नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ गृहमन्त्रीबारे गर्नुभयो यस्तो घोषणा। अब नयाँ गृहमन्त्री को बन्दैछ त यसबारे सब जानकारी। बाढीका कारण सिद्धिचरण राजमार्ग पूर्ण रूपमा अवरुद्ध। लागु औषध सेवन गरेर सवारी चलाउने 17 जना चालक प्रहरीको नियन्त्रणमा। रासोपा सचिवालय बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। 2 दशक पुरानो भन्सार नियमावली खारेज, नयाँमा के के छन् यसबारे सब जानकारी। वर्षा र पहिरोका कारण देशका विभिन्न सडक खण्ड अवरुद्ध। बीपी राजमार्गमा राति सवारी सञ्चालनमा रोक। कारको ठक्करबाट भर्खरै बालकको मृत्यु। हरेक रात आउन थाले हात्तीको बथान, बाहुनडाँगीमा त्रास। बर्दघाटमा यात्रुवाहक बस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। सुनसरीमा 7,000 प्रतिवादी, 7 फरार प्रतिवादी पक्राउ र आगलागीबाट 12 घर गोठ जलेर नष्ट। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाँकेमा कारको ठक्करबाट 2 वर्षीय बालक अरहान अहमद जोलाहाको मृत्यु भएको छ। खजुरा गाउँपालिका 6 स्थित भित्री सडक उडारापुमा कारको ठक्करबाट स्थानीय अरहानलाई बा प्र 001030 च 2851 नम्बरको कारले ठक्कर दिँदा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक दीपक पातलले जानकारी दिएका छन्। कार चालक खजुरा गाउँपालिका 7 का 40 वर्षीय मोहसिन खालाई प्रहरीले नियन्त्रणमा लिन अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालयको बैठक आज बस्ने भएको छ। बैठक आज साँझ 6 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। बैठकमा भेला अधिवेशन, विशेष तालिका, आयोग, विभाग पदाधिकारी मनोनयन तथा जिल्ला समिति विघटन गर्ने बारे छलफल र आवश्यक निर्णय हुने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। त्यस्तै अनुसन्धानात्मक कारवाही सम्बन्धमा र केन्द्रीय समिति बैठक बोलाउने सम्बन्धमा पनि बैठकमा छलफल हुने कार्यसूची रहेको छ। त्यस्तै दर्शकबिन, रूपन्देहीमा लागु औषध सेवन गरेर सार्वजनिक सवारी साधन चलाउने 17 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अपरेसन डेल्टा सञ्चालन गर्दै सिद्धार्थ राजमार्गसहित विभिन्न भित्री सडक खण्डमा आकस्मिक चेक जाँच गर्दा उनीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार सार्वजनिक सवारीका चालकहरूले लागु औषध सेवन गरी सवारी चलाइरहेको विशेष सूचनाको आधारमा संयुक्त टोली परिचालन गरिएको गर्दा 17 जनालाई भेटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देही डिएसपी कृष्ण कुमार धनचन्दले जानकारी दिएका छन्। अभियानमा जिल्ला प्रहरी कार्यालय रूपन्देही, लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय भैरवा, जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही तथा नेपाल लुम्बिनी प्रादेशिक प्रहरी अस्पताल नेपालगञ्जका प्राविधिक चिकित्सकहरू सहभागी थिए। चेक जाँचको क्रममा यात्रु बोकेर सञ्चालनमा रहेका सार्वजनिक सवारीका 100 जना चालकको युरिन परीक्षण गरिएको थियो।
परीक्षणको क्रममा 17 जनामा लागु औषध सेवन गरेको पुष्टि भएपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चालकहरू विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 अनुसार आवश्यक कारबाही अघि बढाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीले लागु औषध सेवन गरी सवारी चलाउँदा ठूला दुर्घटना तथा धनजनको क्षति हुने सक्ने भएकाले यस्ता अभियानलाई निरन्तरता दिने जनाएको छ। त्यस्तै दर्शकबिन, नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा यात्रुवाहक बस दुर्घटना हुँदा 16 जना यात्रु घाइते भएका छन्। पोखराबाट महेन्द्र नगरतर्फ जाँदै गरेको ना 7 ख 5220 नम्बरको यात्रुवाहक बस आज 7 बजे अनियन्त्रित भई सडकको दाहिने किनारतर्फ पल्टिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमका प्रहरी नायक उपरीक्षक वीरदत्त पन्तले जानकारी दिएका छन्। घाइतेहरूलाई उपचार गरी उपचारको लागि चिसापानी अस्पताल बर्दघाट पठाइएको छ। बसमा 31 जना यात्रु सवार रहेकोमा अन्य यात्रु सकुशल रहेको प्रहरी नायक उपरीक्षक पन्तले जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएका अधिकांश यात्रुको हातखुट्टा, टाउको तथा शरीरका विभिन्न भागमा चोट लागेको छ। घाइतेमध्ये केहीको अवस्था मध्यम र अधिकांशको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा कास्की, नवलपरासी, कैलाली, तनहुँ लगायत विभिन्न जिल्लाका यात्रु घाइते भएका छन्। एकजना विदेशी नागरिक पनि सामान्य घाइते भएको प्रहरी नायक उपरीक्षक पन्तले बताएका छन्। त्यस्तै दर्शकबिन, भारतबाट प्रत्येक रात हात्तीको बथान आएर पाकेको बाली खान थालेपछि मेची नगरको बाहुनडाँगी लगायत सीमा क्षेत्रका बासिन्दामा त्रास फैलिएको छ। मेचीनगर नगरपालिकाको वडा नम्बर 1, 2 र 5 स्थित बाहुनडाँगी क्षेत्रमा एक साता यता दिनौँ भारतीय जङ्गलबाट प्रवेश गर्ने 30 देखि 40को सङ्ख्याका हात्तीको बथानले किसानको मकै, सुपारी लगायत बालीमा क्षति पुर्याउने गरेका छन्। प्रवेश नाकामा हात्ती रोक्न स्थानीयलाई सुरक्षा प्रदान गर्ने र खेतीबालीमा क्षति हुन नदिन सर्वपक्षीय बैठकबाट निर्णय गरेर सुरक्षाकर्मी, वनरक्षक, रेपिड रेस्पोन्स टिम लगायतको संयुक्त टोली परिचालन गरिएको मेचीनगर वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन कार्कीले बताएका छन्। उनले एक साता यता भारतको आसाममा आएका लगभग 100को सङ्ख्यामा रहेका हात्तीको बथान दिनभर सीमापारीको जङ्गलमा बस्ने गरेको र रात परेपछि बथानबाट अलग्गिएर 30 देखि 40को सङ्ख्यामा नेपाल प्रवेश गरेर किसानको बालीमा क्षति पुर्याइएको जानकारी दिए। हात्तीको बथान नेपाल प्रवेश गर्न नदिने उपाय खोज्न हालै सर्वपक्षीय बैठक आयोजना गरिएको छ। त्यस्तै दर्शकबिन, अन्तर्राष्ट्रिय व्यापारलाई प्रविधि मैत्री, पारदर्शक र छरितो बनाउने उद्देश्यले सरकारले भन्सार नियमावली 2083 कार्यान्वयनमा ल्याएको छ। अर्थ मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दै झन्डै 17 वर्ष पुरानो भन्सार नियमावली 2064लाई पूर्ण रूपमा खारेज दफा 130 बमोजिम गर्दै युग सुहाउँदो नयाँ नियमावली जारी गरेको जनाएको छ। राजपत्रमा प्रकाशित भए लगत्तै प्रारम्भ भएको यस नियमावलीले निकासी तथा पैठारी प्रक्रियालाई सरलीकृत गर्नुका साथै राजस्व चुहावट नियन्त्रणमा कडा कदमहरू अघि सारेको छ। पुरानो नियमावली मुख्यतया कागजी प्रक्रिया र भौतिक परीक्षणमा आधारित थियो, जसले गर्दा व्यापारमा ढिला सुस्ती र झन्झट हुने गरेको गुनासो व्यवसायीहरूको थियो। नयाँ नियमावलीले व्यापार सहजीकरण, विद्युतीय प्रणालीको कानुनी मान्यता र इमान्दार व्यवसायीलाई सम्मान गर्ने विश्वव्यापी मान्यतालाई आत्मसात गरेको छ। त्यस्तै दर्शकबिन, सुनसरीमा विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका 7 प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरी तथा मातहत प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले फरार प्रतिवादीलाई सुनसरीको विभिन्न स्थानबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ।
चोरी मुद्दामा फरार रहेका धरान उपमहानगरपालिका 15 का तेजबहादुर श्रेष्ठलाई सुनसरी जिल्ला अदालतले 2081 चैत 7 गतेको फैसला अनुसार रु 5000 जरिमाना र 150 दिन कोही सजाय भुक्तान गर्न बाँकी रहेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।